आजको हाम्रो भिडियोमा चाहिँ बाम्ती भण्डार मोको जात्राको अनि यहाँको रमाइलोको बारेमा पनि हुनेछ, पूर्णेको दिन गरिने पाठ पूजाको पनि छ। सबै भिडियोहरू हेर्नुपर्छ। मेलामा आएको मान्छेहरू हेर्नुहोस् को को हुनुहुन्छ, सबैका आफन्तहरू पनि हुनुहुन्छ होला, ती सबैजना यतै हुनुहुन्छ। हेर्नुहोस् यहाँको स्थानीय धामी झाँक्री होइन, झाँक्रीहरूको नाचहरू पनि हुनेछ। अनि यहाँ चाहिँ स्थानीय हाट बजार व्यापारको पनि हुनेछ होइन। त्यस्तै त्यस्तै थुप्रै रमाइला भिडियोहरू छन्, हेर्दै गर्नुहोला अन्तिमसम्म है। अनि यसो लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अब सुरु गरौँ है त आजको हाम्रो भ्लग।
मानि बाबा त्यो कहिले आयो? हिजो। के छ अरू हालखबर? सबै ठिक छ? बसो बा दाइकी भाइ उहाँ गएका थिए, भाइ गएको होइन? कुन ठाउँमा अरे?
व्यक्तिगतै भन नि के के छ?
यो पनि हिजो बेलुका अब प्रशासन ल्याएर ढोका खोल्न लागेको, ढोकामा ताला लगाइदियो अनि
ए
घर बनाउने हो भने बनाउनु होइन,
बनाउन यो
हो, रहन्जेल पूजा गर्ने हो।
पूजा गर्ने हो।
हजुर हजुर।
हामीले यसलाई संरक्षण
त्यो पैसा उठाउँदै कहाँ राम्रो रहेछ? अनि यहाँ नानी पैसा उठ्छ त, त्यो वर्षै पछि त्यत्रो पैसा उठ्छ त।
हजुर, एउटा डस्टबिन राख्नु पर्ने रहेछ।
होइन, वर्षै पछि पैसा उठ्छ एउटा 10।
आज चाहिँ जनै फेर्ने दिन हो होइन। अब हातमुख धोएर नुहाइधुवाइ गरेर यो त्रिशूललाई चाहिँ अब कहाँ कहाँ चढाउने है?
भूमे थान, महादेव थानतिर,
भूमे थानमा, महादेव थानमा, देवी थानमा त्रिशूल चढाउने कार्यक्रम छ।
देवी थानमा
यो चाहिँ
यसो बाँध्नु पर्यो, जोडा जोडा बाँध्ने कि सिङ्गल सिङ्गल बाँध्ने हो?
जोडा जोडा बाँध्ने।
एउटा रातो एउटा सेतो गर्ने, एउटा त्रिशूलमा बाँध्ने
अनि एउटा त्रिशुलमा बाँध्ने, ध्वजा।
हजुर। त्यही हो आजको अब हाम्रो सुरुवात भयो। अब आज हामी माथिको जात्रासम्म पनि पुग्छौँ,
मेला मेला मेला।
मेलासम्म पनि पुग्छौँ। त्यहाँ पनि यस्तै त्रिशूल र ध्वजा घन्टीहरूको काम हुन्छ,
त्यहाँ मेन मन्दिर भूमेको थान पनि छ, सिद्धियाको थान छ। त्यहाँ मेन मन्दिर छ भूमेको, अनि सिद्धियाको थान पनि छ।
हजुर,
त्यहाँ पनि यो त्रिशुल र भेटी लाने कार्यक्रम छ हाम्रो।
लानुपर्छ।
हस्।
अनि यता स्थानीय नजिकै रहेका भूमे थानहरूमा पनि, देवी थानमा पनि यो चढाउनु पर्छ, हाम्रो परम्परा हो।
अब यो धुप हाल्नको लागि देवी थान, भूमि थान, महादेव थान, नागको थान, अनि घरमा गोठमा, अनि त्यसपछि अर्को चाहिँ कुलको मन्दिरमा हाल्नको लागि तयारी हुँदैछ।
यो समाउने केही चाहियो?
तातो भयो,
तातो भयो टालोले।
टालो देऊ न,
ल्याउनु ल, यो
कोइला पुग्छ, पुग्ने
टेबल पुछ्ने हो,
थप्देऊ न, थप्देऊ न, थपेर ल्याउ।
कोही पुगिहाल्छ नि।
विवश चाहिँ कहाँको थानमा जाने?
म चाहिँ यता महादेव थानमा, कुल थानमा, कुल
कुलको थानमा र
ड्याडी चाहिँ?
मन्दिरमा,
ड्याडी
म भूमे थान र नागथान,
डेढ भूमि थान र नागथान,
देवी थानमा चाहिँ?
देवी थानमा एकछिनपछि
देवी थानमा फेरि ड्याडी नै जाने।
ए नजिक नजिकै हो भूमि थान र नागथान?
सँगै सँगै।
ए ल,
ठुलो आउनु भयो ठुलो
धुप गर्नलाई लानुपर्ने सामान चाहिँ घिउ, गाईको घिउ, अनि यो बत्ती,
बत्ती अनि गाईको दुध, अनि त्यसपछि यो फुल, त्यसपछि अक्षताहरू, त्यसपछि यो भेटी, सिन्दुर।
गाईको दुध, फुल, अक्षता फुलपाती होइन, अनि अलिकति चामल, भेटी, धुप, सिन्दुर यस्तै लानुपर्ने रहेछ होइन। अनि यो चाहिँ देवी थान, भूमि थानमा चाहिँ कुन चाहिँ गाईको कुन थानमा भनेर अलि छुट्टिएको हुँदो रहेछ होइन। अलिक कम्प्लिकेटेड छ गाइज, मैले पनि बल्ल बुझ्दैछु।
भूमि थानमा भूमिकै गाईको हुन्छ, अनि अरू के के हुन्छ?
सम्झेको हुन्छ अरे के, अब कहिलेकाहीँ यो गाई बच्छाहरू नराम्रो हुँदाखेरि म एउटा गाई चढाउँछु हजुर भनेको हुन्छ अरे, अनि त्यो चढाउँदाखेरि त्यो गाईको दुध चाहिँ उता चढाउनु पर्छ अरे।
आउनु आउनु बरु पुजारी बा आउनु, पुजारी बा कस्तो मूल पुजारी अनि यस्तो यहाँ नयाँ पुजारीलाई यसो
हाम्रो मूल पुजारी आइस्यो होइन।
नयाँ पुजारी हिँड्छ
केले टोको, अब नयाँ पुजारी भन्नु मात्रै हो।
ल के हो
के को भेटी?
ऊ जर्किन एउटा दिनु
यो ठुलबाले त्यहाँ चढाइदिने मन्दिरमा
त्यहाँ यत्रो उहाँदेखि आएर मन्दिरमा जानु नि मैले चढाउनु पर्छ लाज मार्दैन।
हो नि, हो हो।
होइन क्या, चढाउने तपाईँले जानु त मै सँगै जाने, धुप लिएर जाने।
ए उहीँ चढाउन नि। अब उहाँ नआएको भएपछि बाउ यहाँ नभएको भए तपाईँ यता गर्दै गर्दै जाउँ न हामी फेरि। ल ल ल ल, पानी लैजाउँ, फुलहरू लैजाउँ अलिकति।
अलिक वल्लापट्टि छैन है।
केले टोक्यो पुजारीले?
ठुल्बा रात परिगयो नि,
पर्छ रात
जात्रा सकिन्छ क्या अहिले हामी पुग्दा?
गएर आफै जात्रा गराउला नि त सकियो भने।
कहाँ हुन्छ त्यस्तो हुँदैन नि। लो लो ठुलो लो लो, ऊ घिउ बोक्नु है, घिउ बोक्नु, घिउ बोक्नु।
खोइ ठुलो
तपाईँले ल्याउनु भएको खोइ, उयो बोक्नु नि, तपाईँले ल्याउनु
उता प्लास्टिक झोला
कहाँ छोडाउनु त्यो?
ल सलवानी उसो लाइटर लाइटर। ल अङ्कल नमस्कार।
दर्शन गर्नु त अङ्कल, ट्याक्क यहाँ हात आयो धुरबाती बोकेर हिँडेको बेलामा अङ्कल अनि भाइ ठुलो बा म भएर यहाँ अहिले पूजा सरसफाइ गरेर पूजा गर्दैछौँ। अङ्कल चाहिँ भित्र छिर्नुभयो, धुप हाल्ने ठाउँ बनाउँदै हुनुहुन्छ, ठुलो बाउ भाँडा माझ्दै हुनुहुन्छ। बाटो छैन, अब बाटोमा हिँड्ने मान्छे पनि छैन। बाइक चढेर हिँड्नु भएको त
बारे खोला
जात्रा हिँड्नु भएको?
तिमीहरू आउनुहोस्, म बाटोतिर आउँछु।
उहाँ चाहिँ अब जात्रातिर लाग्नुभयो, हामी पनि जात्रामा जाने भनेको। अब
जात्रा के हुन्छ, घोडी लाएर पैसा कमाउनु,
ए
घोडीलाई टाँगा लिएर बस्छ व्यापारमा।
व्यापार पो हो, पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो घोडा चढेर जाने, उताबाट घोडी ल्याउने, अनि घोडाघोडीको लप पारिदिने, पैसा लिने होला नि। ए ल ठिक छ। बाटो कहीँ छैन अब त, हिँड्ने बाटै छैन, गाउँमा मान्छे पनि छैनन्, हिँड्ने बाटो पनि छैन।
पहिले पहिले यी टाउनमा यहाँ रहन्थे।
अहिले ऊ दाउरा सुकेका छन्, दाउरा बाल्ने मान्छे छैन, बाटो छैन, पुरै जुका घारी छ।
पहिले मेरो पालामा म ढोड खोज्न जाँदाखेरि ढोड खोज्थेँ, ढोड दिँदैन थियो बारीमा।
बारीमा ढोड पनि ताना तान हुन्थ्यो त्यति बेला,
त्यहाँ लुकेर घुम्नु पर्ने देख्यो भने मारिहाल्छ।
मकैको ढोड। अहिले चाहिँ दाउरा पनि मतलब छैन मान्छेलाई।
भित्रभित्र यस्तो
ल आइ चाहिँ पुग्यो होइन जुका घारीमा, कसले कसले सफा गरेर, हजुर धुप ल्याएको छ अङ्कल, कसले सफा गरेछन्।
फुल ल्याएको हो, फुल ल्याएको छ।
अनि यहाँ चाहिँ अब मन्दिरको त्यस्तो भित्र चाहिँ खिच्नु हुँदैन होइन, यहाँभित्र चाहिँ विभिन्न आकार प्रकारहरू छन्। हामीले चाहिँ अब वर्षौँदेखि कति भएर अङ्कल यहाँ पत्ता लागेको?
लागेको भएर 15-16 वर्ष।
15-16 वर्षदेखि। जे होस् यहाँ अङ्कल नि काठमाडौँदेखि आउनु भएको छ यसो भगवान् मान्नलाई। आज डबल देउता भेटेँ, एकजना भगवान् देउता भेटेँ, एकजना अङ्कल देउता भेटेँ। अब यहाँ यसो पूजा गरेर हामी फर्किन्छौँ, त्यसपछि जात्रातिर जानु पर्ला। आज जात्रा जाने हो नजाने? मान्छेको दुश्मन यस्ता यस्ता छन्, फेरि देखिहाल्नुभयो। सुरु गरिसक्यो, अब यसले खाइसकेपछि मात्रै खाओस् भने मात्रै फाल्छु म यसलाई आज।
किन
यो मन्दिर
नराम्रो बलट फाल्नु छ भने त अङ्कललाई खुवाउँछ नि त।
अन्त
यहाँ दिइहाल्नु मैले पनि त्यति
यहाँ
बस।
यता पनि हालिदिउँ कि अब चुहिरहन्छ नि। हजुर
खास यहाँभन्दा महादेवलाई हो नि त चढाउनु,
ए
महादेवलाई हो नि त।
सबै चढाइने है,
ल्याएको दुध किन फिर्ता जानु?
त्यही त।
ढुक्कामा काठमाडौँ पशुपतिमा महादेवमा गाग्री गाग्री चढाउँछौँ।
ल भयो, ल हामी गयौँ अब जात्रातिर।
हामी हामी अब जात्राको लागि प्रस्थान गर्दैछौँ।
जात्रा जात्रा।
ल
ल गाइस, हामी चाहिँ जात्रामा आइपुग्यौँ होइन। अब जात्रामा चाहिँ यहाँ हेर्नु सक्को जात्रा कस्तो कस्तो हुन्छ, मान्छेको भिडभाड छ होइन।
पहिला हामी फुलपाती चढाएर मात्र जात्रा हेर्न जान्छौँ है।
दाइ नमस्कार। भर्खर
भर्खरै होइन नि, हामी हिजो आएको भन्नुपर्ने, जात्रामा त भर्खरै हो होइन।
ए जात्रामा चाहिँ भर्खर आएको।
सबैजना गाउँमा है आफ्नो काम साम सकाएर फुर्सद निकालेर भए पनि जात्रामा आउनु भएको छ।
जात्रा त पहिलाको जस्तो जात्रा अलिक कमै छ होइन, पहिला जस्तो चाहिँ हुँदो रहेन जात्रा, मान्छे चाहिँ कम हुनुहुन्छ। तर एउटा मन्दिर यहाँ माथि होइन, यहाँ माथि, अनि अर्को मन्दिर चाहिँ तल।
कता माथि? यतातिर साइडमा होइन। रमाइलो छ जात्रा। जाडो छ, पुरै कुहिरो लागेको यो पुरै लेकमा होइन, हिउँ पर्ने ठाउँ हो यो है।
मान्छेहरूको चाहिँ थोरै थोरै उपस्थिति छ।
अलिअलि बसिरहेको बच्चा बोकेर बुढा बुढी लट्ठी टेकेर सबैजना आउनु भएको छ।
यहाँ
यहाँ एक ठाउँमा हो चढाउनु पर्ने। अनि अर्को
अर्को चाहिँ ऊ त्यहाँभित्र हो होइन। अब हामी यहाँ बाइक राखेर यता जान्छौँ।
गाडी नै बोलेर रिजर्भ गरेरै छ सबैजना है। त्यो भण्डार, बाम्ती भण्डार।
यहाँबाट हिँड्नु पर्ला।
साइलेन्ट बलिरहेको छ बाइकको। ल
ल ल ल, आयो आयो, सबैको आएको छ।
ल आएको छ। चाहिँ हामी मन्दिरतर्फ लाग्दै हो।
मन्दिरमा पुग्न लागेछौँ अब चाहिँ होइन। अब यहाँको मन्दिरको बारेमा चाहिँ सबै कुरा चाहिँ यतै सोधौँला।
हामी चाहिँ यो स्पेसली यहीँ जात्रा हेर्न नै काठमाडौँदेखि आइपुगेको।
जात्रा हेर्न नै काठमाडौँदेखि आएको। अब जुत्ता खोल्नुपर्ने चाहिँ क्या हो, जुत्ता नखोली चढाउन मिल्ने भएदेखि त्यो गर्नुहुन्थ्यो, जुत्ता खोल्नै पर्ने छ,
लाएर जानुभएको छ। अनि कहिले लाएर जानुभयो त?
बाहिरबाट चढाउन दिनुपर्छ होला।
उतै गएर खोल्न मिल्दो रहेछ मन्दिर।
ए नमस्कार।
भर्खर आएको?
हजुर,
चढाउने कुरो त्यहाँ छ है विवश।
हिजो आएको।
त्रिशुलहरू चढाउने होइन।
त्यो एकजनालाई दिन पनि हुन्छ,
यहाँ हुन्छ भगवान्लाई सम्झेर अब यहाँ
सम्झिने हो।
ऊ आमा लाकुरी आमालाई दिछ न उता।
उहाँको मिलेको छैन,
ए हावाले के बल्न देला?
बोलिरहेको छैन।
बलेको छ,
यसरी यो उँधोबाट पो आएको धुन बनाएको त्यहाँ
ठिक छ।
भन्, अप्ठ्यारै छ नि। ल जाउँ है अब।
मेरो कहाँ राख्नु परेर कुन च्यानल हो?
हाम्रो उज्यालो मिडिया भन्ने हो।
उज्यालो मिडिया हो।
उँधोबाट आउनुभएको तपाईँहरू? ए हाइड्रोमा हो? ए
हजुर, तपाईँहरू नि आउनु भएको छ, हाम्रो पनि छ। हामी कराउँदैछ आउँदैछ भरे मिस्टर दिया आउँछ।
यिनीहरूलाई जात्रा लागेको छ। ल अब जात्रा त यस्तै त भयो नि अब, होइन? अब हामी यहाँबाट फेरि तलतिर जान्छौँ।
अर्को मन्दिरतर्फ लाग्दैछौँ। उतापट्टि पछाडिपट्टि पुलिस अङ्कल हेर्दै हुनुहुन्छ, उता पछाडि
जानुपर्ने अब हामी यतातिर। बाइक पार्किङ यतातिर थियो हाम्रो चाहिँ। अब यहाँको भिडियो चाहिँ फेरि भोलि हालौँला हामी। आज चाहिँ जात्राको मात्रै खिच्छौँ। अब जात्रा धामी सामी भएको नाचेको होइन, यतातिर खानेकुरोहरूको बाहिरै राख्नु भएको छ त्यहाँ। ओह मिठो मिठो खानेकुरो, समोसा, लोकल समोसा टाइपको समोसा होइन त्यही। अनि यतातिर चाहिँ चाउमिन साउमिन त्यस्तो व्यवस्था रहेछ।
चाउमिन चाउमिन चाउमिन। ल अब हामी चाहिँ एउटा मन्दिरको दर्शन गरेर अर्को मन्दिरमा चाहिँ त्रिशुलहरू भेटीहरू अब के के चढाउनु छ त्यो चढाउनु पऱ्यो।
तल गएर आउँछु दाइ।
कुकुरहरू भुक्दो रहेछ, घाउ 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 गऱ्यो कुकुरहरू, मान्छेहरू पुरै सबैजना नयाँ नयाँ लुगा लाएर।
जात्रामा राम्रो राम्रो छिटिक्क परेर होइन।
कता हिँडेको जात्रामा? बोल्दैनन् भाइहरू, भाइहरू बोल्दैनन्, अङ्कल आन्टीहरू पनि बोल्नु हुँदैन।
बोल्दैन।
खासै अङ्कल आन्टी पनि चिनेको छैन मैले, त्यस कारणले गर्दा बोलाउन पनि अलि अप्ठ्यारो नचिनेलाई के साइनोले बोलाउँ भने जस्तो पर्दो रहेछ। यहाँ हो अब।
होइन तल हो।
ल नमस्कार है भगवान्, नमस्कार।
एक गाडी सामान आउँदैछ त्यहाँ फेरि
सामान मान्छेहरू
मान्छेको सामान।
ल
के छ भाइ?
भगर भइरहेछ।
जग्गा जस्तै भइएको छ, जस्तै जस्तै होइन। भिडियो त खिच्नु पर्यो जात्राको।
पुरै जाडो, फेरि के साह्रो जाडो है, हातै काम चिसो हातै थिराएर।
अघि हामीले तल छोडेको अङ्कल यहाँ आइसक्नु भएको छ। यहाँ चाहिँ अलिकति चाहिँ मातेको मान्छेहरू पनि भेट्ने सम्भावना बढी छ होइन।
मातेको भनेको फेरि पानी एउटा मातेको चाहिँ होइन नि, फेरि रक्सीले जाडो मातेको मादक पदार्थले।
रक्सीले बानी बेहोरा रक्सी नखाँदा चाहिँ, रक्सी नखाँदा चाहिँ एकदमै राम्रा होइन। अनि रक्सी खाएपछि चाहिँ मात्ने नि।
मात्तिने फेरि धेरै। आउनुभयो हेलमेट नलाइकन।
हाम्रो मित्र होइन।
विधवा
नमस्कार
विधवा नमस्कार। ए विधवा अगाडिको मित विधवाले हेलमेट नलाई चलाइसकेछ।
मित्र भाइ हेर्नु भएको छैन आज। ट्राफिक नियम पालना गरौँ मित भन्नुपर्ने।
मित्र झन् न्याय सम्बन्धी न्याय दिने वकिल मान्छे होइन, उहाँले हेलमेट लगाइसकेको छ, अब ठिकै छ त्यो कुरालाई होइन।
ओके। यहाँ घोडा तथा घोडीहरू छन् फेरि यहाँ।
यहाँ हाम्रो जगदीश अङ्कलको घोडा होइन त, बिहान चढेर जाँदै हुन्थ्यो हाम्रो घर अगाडिबाट।
हो। अब यताबाट चाहिँ उल्टोपट्टिबाट मात्रै मान्छे देखिँदो रहेछ होइन।
नखिच।
अनि यहाँ समृद्धि डेरी ठाउँमा खिचौँ।
ल अब आउँदैछ समृद्धि भरिपूर्ण भएको डेरी। मिठो दही दुध घिउ मोही पनिर छुर्पीको लागि चाहिँ यो डेरीलाई सम्झिनु होला है।
अहिले बाँकी कुरो चाहिँ फेरि पछि आयो भने बनाउँला।
फ्रीमा एड के गरिदिनु, यति मात्रै भनौँ, यतिले पुग्छ होइन।
ल क्लोज।
ल अब हामी चाहिँ यहाँ पार्क गरेर हाम्रो छुकु भिनाजुको घरमा पार्क गरेर हामी चाहिँ हुन्छ।
यो झोला यहीँ छोडिदिउँ है, हराउँदैन नि। यो लिएर जाउँ अब।
हराउँदैन भिनाजु घरमा के हराउँथ्यो है।
चढाउने यति चिज हो।
लक्ष्मी फलफुल तथा तरकारी भनेको चाहिँ हाम्रो दिदीको हो। अनि हामी चाहिँ अब
जाउँ
बाइक यहाँ पार्क गरेर हामी चाहिँ अर्को मन्दिरतिर पिचुलहरू चढाउनको लागि हिँड्दैछौँ।
हिजो के छ खबर?
नानी भाग्यमानी बाबा, के कहिले आयो?
हिजो आएको।
हिजो? के छ अरू हालखबर? सबै ठिक छ? बस्यो बा दाइ कि भाइ उहाँ गएका थिए?
भाइ भाइ
भाइ गएको होइन? कुन ठाउँमा अरे?
अमेरिका।
ठाउँ हाम्रो धनबहादुर माइला बाबुको नाति धनबहादुरको छोरा, उसको बाउलाई मैले पढाएको
हामीलाई नै पढाउनु भएको नि।
हो। तिमीहरूलाई पढाएँ, बाउलाई पढाएँ, उसलाई पढाएँ। अब मैले
हजुर।
बाउका गएको छैन हाम्रो
ए त्यही त, मैले अलि भेटघाट कम भएर अनि ठ्याक्कै नचिनिने भएर पो त।
मैले चाहिँ यसो एकपल्ट देखे जस्तो लाग्छ।
ए हजुर हजुर।
जात्राको चाहिँ यस्तो रमाइलो छ जात्रा चाहिँ, मान्छेहरू जाने आउने क्रम भइरहेको छ।
होइन, म त नेपाली छु नि।
यहाँ चाहिँ अङ्कलहरूलाई भेटियो अनि एकछिन अलमल भयो आफ्नै गाउँठाउँ।
जाउँ जाउँ। ओहो मेरो भाइ, मेरो भाइ, यहाँ के छ? के छ? के छ खबर? के खाएको? ल यो चढाएर आउँछौँ ल, अनि गफ गरौँ।
यता बाइक जान्थेन र बाइक जान्थ्यो।
बाइक त जान्छ, यहीँ त हो अनि।
ए कति उ गर्नु भनेर।
कति अब अलिकति हिँड्दैखेरि चाहिँ यहाँ फेरि रमाइलो नि हिँड्नुभयो। यहाँ पनि दुनोटो छन्, 2 रुपियाँको एउटा दुनोटो भन्ने सोधौँ न, नाच्छन् फेरि।
ओहो यस्तो यो त अनि पसल ए आयो पकाएको दुनोट होला है, त्यो गाउँघरतिर पकाएको दुनोट।
यहीँ पकाएको होला।
ल ठिक छ,
अब चाहिँ त हामी नाच्ने अनि झाँक्रीहरू उफ्रिने ठाउँ हो यो चाहिँ है।
यहाँ हो रमाइलो हुने ठाउँ हो यो। ल ठिक छ, फटाफट हिँड्दैछौँ हामी, हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ, हिँडेको हिँडेछौँ, हिँडिरहेका छौँ, हिँड्छौँ, हिँड्नलाई रोकिँदैनौँ।
हिँडिरहेका छौँ, हिँड्छौँ। अब यहाँ त कहाँबाट चढाउने होला है? यो एकजनालाई दिएर ठ्याक्कै चढाइदिनु आराम छ।
दिएर अब यहाँ जात्राको
ल नमस्कार नमस्कार।
नमस्कार।
छैन छैन, पुरै भोकै सर्लक्कै यो चढाएर यहाँनिर म हिजो आएको के साह्रो हुनुहुन्छ? यो चढाउन आएको यहाँ झोलामा हालिदिन्छु। Lighter, where is lighter?
I don't know, प्लास्टिकमा सबै चढाइदिएको क्या, झोलै खनाइदिएको त्यहाँ।
छ छ,
त्यहाँभित्रबाट यस्तो खिच्न पायो नि है,
त्यहाँबाट भ्याउँछ भने खिच।
छिटो भ्याउँछ होला सायद।
त्यो पैसा उठाएको चाहिँ कहाँ राख्दो रहेछ? अनि यहाँ त अनि पैसा उठ्छ त, त्यो वर्षै पछि त्यत्रो पैसा उठ्छ त।
हजुर
एउटा डस्टबिन राख्नुपर्ने रहेछ,
एउटा होइन, वर्षै पछि पैसा उठ्छ, एउटा डस्टबिन यहाँ राख्नु।
सबैले बाहिर फालेछन्।
डस्टबिन ऊ पर छ, ऊ पर
योलाई यसो गर्नुपर्छ, योलाई यसो गर्नुपर्छ, योलाई सबै फोहोर यो बाथरुममा एकदम राम्रो
यो त हिजो अस्ति रुख ढलेर चाहिँ पन्साएको ठाउँ हो के।
होइन, योलाई राम्रो बनाउनु पर्यो।
यो राम्रो बनाउन खोजेको नि, अब राम्रो कसरी बनाउने भन्ने कुरा
तर यो साह्रै साँच्चै यहाँ पुजारी चाहिँ साँच्चै नै पर्ने यहाँ।
होइन। यो हामीले यसपालि सधैँ राखिदिने गरेको थियो, सधैँ गरिदिने गरेको थियो, यसपालि नराखिदिएको।
ए यसपालि चाहिँ नराखिदिनु भएको
यसपालि नराखिदिएको। अब थानमै ताला लाउँछन्, हरेक गर्छन्। अब अर्काको व्यक्ति जग्गामा अब हामीले सफाइ सुग्घर सफाइ यसलाई संरक्षण गरेर पनि तिनै अहिले नाच्ने आन्टीको के, त्यही भएर चाहिँ यहाँ पुजारी सुजारी केही न मन्दिर त हो व्यक्तिगत भयो नि।
व्यक्तिको हो यो जग्गा चाहिँ? ए अनि मन्दिर भए जस्तो कसरी व्यक्तिगत भएन नि त होइन? मन्दिर भए जस्तो व्यक्तिगतै भएन नि, के छ?
अब के यो पनि हिजो बेलुका अब प्रशासन ल्याएर ढोका खोल्न लागेको, ढोकामा ताला लगाइदियो अनि
ए
घर बनाउने हो भने बनाउनु होइन,
बनाउन यो
हो, रहन्जेल पूजा गर्ने हो।
रहन्जेल पूजा गर्ने हो।
हजुर हजुर,
हामीले यसलाई संरक्षण गर्न नै खोजेको। यसपालि हामीले के बनाएको थियो भने
यही ठाउँमा हुर्केर जन्मेर नि व्यक्तिको हो कि के को
व्यक्तिको अब यो मलाई ठ्याक्कै थाहा भएन, यो चाहिँ मन्दिरमै चढाएको जस्तो लाग्छ मलाई। झर्ने तलतिर, अलि तलतिर पुगेर आउँ।